Hello everyone, welcome back to my YouTube channel. अनि साथीभाइहरू, म त अफिसबाट भर्खरै निस्केको अनि म चाहिँ सपिङ गर्न जान लागेको। धेरै ठुलो सपिङ त होइन साथीभाइहरू, यसो हल्का यसो जिन्स लिगौँ कि भनेर एउटा एक्स्ट्रा पहिला लिएको। पहिला चाहिँ मैले ब्ल्याक कलर लागेको थियो, त्यो अलिक पाएको थिएन मैले भने जस्तो, त्यहाँबाट अहिले लिन निस्किहालेँ। अनि यता रोशनीसँग जाँदैछु। साथीहरू, म चाहिँ घर आइपुगेँ होइन। अब चाहिँ के के सामान लिएर आएँ त्यो चाहिँ म तपाईँहरूलाई एकछिनपछि देखाउँछु है। साथीभाइहरू, मैले ल्याएको सामान भनेको चाहिँ यति नै हो होइन। अनि मैले चाहिँ 4-5 ठाउँमा दोकानमा खोज्दा खोज्दा कुनै पनि ठाउँमा मैले मेरो साइजको प्यान्ट नपाएर लास्टमा चाहिँ यो गुगलमा गएर मैले भनेको जस्तो प्यान्ट पाएँ र यो चाहिँ मैले काटेर मेरो साइजको पनि गरेर ल्याइसकेको छु। अनि यो भनेको किरिङ हुन त मलाई छिङ्गुले किरिङ ल्याइदिएको छ, तर पनि फेरि मलाई यो किरिङ एकदम मन परेको भएर मैले यो लिएँ, एउटा मेरो लागि एउटा छिङ्गुको लागि। यो सेम सेम यस्तो केटा र केटी कपाल हुँदो रहेछ, त्यो बेच्ने मान्छेले कपालको लागि हो भन्थ्यो, मैले भयो हामीलाई त चाहिन्न भनेर अनि केटी केटीवाला लिएर आएको। यो चाहिँ छिङ्गु र मेरो लागि। अनि यो चाहिँ सानो मोइस्चराइजर जुन चाहिँ मैले भ्यासलिन जुन चाहिँ मैले अफिसमा लानको लागि, किनभने यो यस्तोवाला ठुलो घरमा छ, यो दिदीको लागि भइहाल्यो। अनि यो चाहिँ हामी केटीहरूको लागि भइहाल्यो होइन। अनि मेन भनेको चाहिँ यो कफी साथीभाइहरू, अब यो एकदमै महँगो छ, एउटालाई चाहिँ 40 रुपियाँ पर्छ। अब खान मन लाग्छ के गर्नु होइन, त्यही भएर मात्र 10वटा लिएर आएको छु साथीभाइहरू। आज सपिङ गरेको भनेको चाहिँ यति नै हो। 100 रुपियाँको स्ट्रबेरी हो होइन। हामी कति म र रोशनी कति चिप्ले ढुङ्गा हुन्छ, यो कति महँगो महँगो खानेकुरा खायौँ, कति महँगो महँगो कुराहरू लगायौँ, तर कहिले पनि यो 100 रुपियाँको स्ट्रबेरी चाहिँ किन्ने किन्ने भने तर किन्न नसक्ने कि हामी के भएको होला। अनि अति नै भयो भनेर चाहिँ आज चाहिँ मैले लिएँ। अनि लिँदाखेरि चाहिँ अनि हामीलाई त रोज नै नदिँदो रहेछ क्या आफूले होइन, सानो सानो हालिदिएको क्या, कस्तो सानो सानो हालिदिएको, मैले अलिक ठुलो हालिदिनु न भनेको त बल्ल एउटा मात्र ठुलो हालिदिएको। अनि यही हो होइन, 100 रुपियाँको चाहिँ 6वटा पिस आउँदो रहेछ साथीभाइहरू। अब चाहिँ यो खाइन्छ। राम्रोसँग जाऊ, धेरै धेरै धन्यवाद। आज हामी सपिङ गर्न गयौँ, रमाइलो भयो। ओइ तिमीले स्ट्रबेरी खान्नौ?
एउटा खाइसक्यो।
ए ल।
खाने नै अहिले त्यो एउटा एउटा हो कि।
अँ त नि।
आधा किलो हुँदाखेरि हो।
ल भाइ, राम्रोसँग जानु होला। ए अब म खान्छु।
कफीको लागि, क्रिङको लागि, क्रिङ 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 क्रिङ, मिकी माउस।
ओके ल, राम्रोसँग जाऊ।
फेरि फेरि चल्ते चल्ते फेरि भेटौँला है।
ओके ओके, फेरि भेटौँला, फेरि पार्टीमै भेटौँला। आज हामी गएको खानेकुरा खान गएको ठाउँ।
ए अँ, त्यो त फेरि यिनलाई लानुपर्छ, तिमीलाई लानुपर्छ होइन। त्यो चाहिँ
अब चाहिँ धनाढ्यहरूलाई लानुपर्छ।
एकदम मिठो ठाउँ छ, त्यहाँ चाहिँ काला धन कमाउने बेला जानुपर्छ।
हम करते हैं प्रबंध, आप चिंता मत करिए।
जुन दिनमा हामीसँग काला धन हुन्छ त्यो दिनमा मिठो रेस्टुरेन्ट जानुपर्छ।
अँ हो, बाई।
बाई बाई। कन्टेन्ट हुन्न अनि टोइलेटमा गएर गाइज म टोइलेटमा छु।
घर गएपछि फोन गर रे।
यी तिम्रो यहीँनिर खिच्दैछु। घर गएपछि फोन गर रे मम्मीलाई। अँ गर्छ अरे के, ल ल भनिसक्यो। खानै कसैको।
कसैको।
लास्ट चिसो है।
चिसो खान जानु
एकछिन मम्मी, यहाँ एकदम इम्पोर्टेन्ट कल हुँदैछ यहाँ।
फुपूलाई चिसो खान जान्छ तल भन्नु।
हाँ? मम्मी त ठुलो सिरेकोबाट जान्छ होला स्कुटरमा गयो भने त। भागी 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 भागी।
साथीहरू यता न फेरि म आफ्नो फेरि यहाँ मम्मीको मेरो मोबाइलमा पनि बबाल गेम उस भइरहेको थियो पाइरेट किङ होइन। अनि त्यसपछि अहिले फेरि मेरो मोबाइलमा खेलेर पनि फेरि यता मम्मीको मोबाइलमा पनि खेलिरहेको छु। फेरि मेरो स्पिन परेको परै भइरहेको छ, मजा आइरहेको छ मलाई फेरि साथीभाइहरू। ल आउनुहोस् अब घर।
घर अरे।
टिरुङ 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 रिस्तो के भी रूप भन्ने।
ल हेर्नु, हामीले खाना खाइसक्यौँ, म र मम्मीले खाना खाइसक्यौँ होइन। हामी त 6 बजी नै, 6:30 बजी होइन, साँच्चै 6:30 बजी नै खाइसकेको हामीले खाना।
बहिनीले त अहिलेसम्म खाएन, गेम खेल्दैछ मम्मीको भर्खर आएर। होइन दोस्तो, म कस्तो बाङ्गो बाङ्गो देखेको यार। कपाल पुरै फुल्यो मेरो।
नई नई में होइन, नई
नई नई में सासे में ढल्ती। ल हेर्नुहोस्।
नई नई सासे में ढल्ती त होइन पो। साथीभाइहरू, अब आज चाहिँ कफी ल्याइसकेपछि त कफी त खान पऱ्यो, हेर्नुहोस् होइन। दिदीहरूले चाहिँ 7 बजे, आजकल हामीलाई के भएको छ भने हामी एकदमै छिटो खाना खान्छौँ होइन। 7 बजीभन्दा अगाडि चाहिँ हामीले खाना खाइसक्छौँ। अनि आज त म उता माथि जानुपर्ने भएको भएर चाहिँ म आउँदा त दिदीहरूले र मम्मीले त खाना खाइसके रहेछ। मैले चाहिँ खाइनँ है गाइज, मैले चाहिँ खाना खाइनँ किनभने मैले खाजा खाएर आएको थिएँ होइन। अनि त्यही भएर चाहिँ फेरि दिदीले प्लिज मलाई कफी खान मन लाग्यो भने, अनि त्यही भएर दिदीको लागि भनेर चाहिँ, दिदीको लागि मात्र होइन, हामी दुइटैको लागि कफी चाहिँ अब खानु पऱ्यो। अनि रोशनीलाई पनि 3टा जति दिएँ ग्यास्ट्रिकलाई। रोशनीको नाम ग्यास्ट्रिक हो कि त्यो। केही केही दुधको चिज यस्तो यो कोरियन कफी खाँदा पनि, दुधको चाय खाँदा पनि ग्यास्ट्रिक भइहाल्छ उसलाई, त्यही भएर ग्यास्ट्रिक हो कि उसको नाम। अनि त्यही पनि त्यो ग्यास्ट्रिकलाई चाहिँ 3वटा जति दिएर पठाएँ, 10वटामा 3वटा जति 3वटा जति दिएर पठाएँ नि हामी दुइटा। अब बाँकी चाहिँ अब छिङ्गु पुष्पा आउँदा तिनीहरूले एक एकवटा खुलाउनु पऱ्यो। ल साथीभाइहरू, अब चाहिँ मस्त कफी खाइन्छ होइन। अनि कफी खाएर चाहिँ अनि त्यसपछि ब्रस गरेर चाहिँ मस्त बिग बोस हेरिन्छ। अस्ति अस्तिभन्दा अगाडि चाहिँ बिग बोस चाहिँ हाम्रो के भन्छ अरे, एकैचोटि चाहिँ सोमबार आउँथ्यो, शुक्रबार, शनिबार, आइतबार, 3 दिनको भाग एकैचोटि शुक्रबार आउँथ्यो। अहिले त के भयो, जुन दिनको त्यही दिनमा दिइरहेको छ। त्यही भएर आज पनि एपिसोड आएको छ, हेरिन्छ मजाले। अनि साथीभाइहरू, अर्को कुरा चाहिँ तपाईँहरूलाई मैले भन्न बिर्सेँ, आज चाहिँ हामीले खाजा खान गएको जुन पनि ठाउँ छ नि, जुन ठाउँ छ नि बिरौटाको जिग्री भन्ने, म र रोशनी जहिले पनि म र रोशनी चाहिँ कुनै न कुनै नयाँ ठाउँमा चाहिँ हामी चाहिँ खाजा खान जान्छौँ होइन। अनि त्यहाँ धेरै जसो ठाउँमा खाजा खान गएपछि पैसाको कुनै ठाउँमा महँगो हुन्छ, कुनै ठाउँमा चाहिँ सस्तो हुन्छ होइन। सस्तो भए पनि महँगो भए पनि तर खानेकुराहरू चाहिँ नमिठै भेटेको थियौँ। अनि आज पनि एकदमै भोक लागेको थियो होइन, कहाँ जाने कहाँ जाने भनेर अनि हामी त्यहीँ जाऊँ न त, भोक लागिसक्यो, त्यहीँ जाऊँ, पहिला सुरु सपिङ गर्नुभन्दा अगाडि चाहिँ त्यहीँ खाऊँ भनेर त्यहाँ बिरौटामा त्यहाँ पसेर खाएको। मैले सोच अनि मैले मेन्यु हेर्दा नि एकदमै महँगो थियो होइन, ला यो त लास्टै महँगो रहेछ भनेर भनेँ मैले होइन। यो झन् ठुलो गर्दैछु। अनि आइज तपाईँ यहाँ। अनि त्यसपछि महँगो भयो होइन, अनि त्यसपछि महँगो रहेछ, अनि मैले चाहिँ महँगो भयो भने, अनि तर पनि अब हेरौँ, म महँगो आइसकेँ, म महँगो भयो भने केही भएन, खाऊँ न, कस्तो हुन्छ अब यो माझीमाको हुन्छ कि हाम्रो अन्तिम हुन्छ कि हाम्रो खाजा खाऊँ भने होइन, त्यस्तै सोचेको थिएँ मैले होइन। अनि तर जब खानेकुरा आयो, मोमो र चाउमिन चाहिँ मगाएको थियौँ हामीले होइन, जब खानेकुरा आयो अनि जब हामीले चाहिँ खानेकुरा खायौँ साथीभाइहरू, यति मिठो, यति मिठो, यति मिठो छ त्यहाँको खानेकुरा। हेर्नुहोस्, तपाईँहरू पनि गएर खान सक्नुहुन्छ। दिने तरिका पनि एकदम भन्नाको मतलब प्लेटिङहरू पनि एकदमै राम्रो थियो होइन। अनि त्यसपछि खानेकुराको त कुरै नगरौँ कि, अनि त्यही भएर मलाई एकदम मिठो लाग्यो, रोशनीलाई पनि एकदम मिठो लाग्यो। अहिलेसम्म हामी जति पनि रेस्टुरेन्टमा गयौँ, महँगो सस्तो जुन रेस्टुरेन्टमा गए पनि हामी चाहिँ एकदम के भन्छ नि फुस्स भएर आउनुपर्ने थियो। तर यो पालो हामीलाई चाहिँ यति मिठो खाजा खायौँ कि कुरै नगरौँ कि। त्यही भएर तपाईँहरू पनि यदि खान चाहनुहुन्छ भने हजुरहरू चाहिँ यता बिरौटामा हो होइन, ठ्याक्कै त्यो पहिलाको पुरानो पुइमे हो, त्यो पुइमे भएको ठाउँमा हो, जानुहोस् खानुहोस्। जिग्री भन्ने रेस्टुरेन्ट एकदमै मिठो छ, खानेकुराहरू एकदमै मिठो।
हाम्रो चाहिँ कफी रेडी। चियर्स।
टुन टुन।
वाउ, एकदम चाय कफीको क्रेभिङ होइन। आज चाहिँ नि बहिनी चाहिँ मैले सोचेको छु बहिनी आज चिप्ले ढुङ्गा जान्छ इभिनिङमा भन्ने कुरा आफ्टर अफिस मैले भुलेछु होइन। अनि यति कुरेँ यति कुरेँ, अनि म फेरि आफै बनाउँदिनँ क्या चाय, ब्ल्याक टी बनाउँछु, व्हाइट टी पनि बनाउँछु, तर आफूलाई खाने होइन। तर बहिनी हुँदा चाहिँ म कुर्छु कि एकदम कुर्छु। 6:30 भइसक्यो दोस्तो, यति कोरेँ यति कोरेँ, लास्ट क्रेभिङ भएको थियो कि खाना चाहिँ अलरेडी मेरो बनिसकेको थियो होइन। अनि छिट्टो भए पनि चाय भयो भने कफी भए पनि पिएर नि खाना खायौँ भने यति कुर्दा कुर्दा 4:30 7 बज्न लागिसक्यो। लास्टमा फोन गरेर त बहिनी त चिप्ले ढुङ्गा अनि के अरे खाना खाएर पनि अब एकदम क्रेभिङ हुन्छ नि त, कस्तो भन्नाले मर्निङमा वान टाइम अनि इभिनिङमा वान टाइम हुन्छ नि त। अनि नखाएपछि कस्तो कस्तो फिल भएर नि let's enjoy my coffee.
यही हो हाम्रो me time.
Me time, wow, Maxim coffee last मिठो।
यही हो, अब यति हो त न, त्योभन्दा दिन्न त्यस्तो महँगो कफी।
सबै कुरा दिन्छ यसले, कफी दिन्न कि।
यो चाहिँ के हो त? यो अहिले खाएको के हो त?
यो एउटा हो रे कि।
बढिया।
The next day.
साथी।
गुड मर्निङ अनि welcome back to my YouTube channel same vlog अनि एनदर डे साथीभाइहरू। अनि आज चाहिँ एकदमै स्पेसल डे रहेछ। हेर्नुहोस्, मलाई त थाहै पनि थिएन, अब के गर्नु, म खासै थाहा हुँदैन कि मलाई, किनभने म त्यति साह्रै फेसबुक चाहिँ युज गर्दिनँ साथीभाइहरू। भन्नाले फेसबुक त छ, तर पनि फेसबुकमा कसले के पोस्ट हाल्यो के गर्यो त्यो भ्याउँदै भ्याउँदिनँ हेर्नलाई। अनि आज चाहिँ दिपु सानको बर्थडे रहेछ, दिपु सानको बर्थडे रहेछ, मलाई त थाहै नै है पुरा। अनि के भन्छ र उसलाई म्यासेज गरेँ भन्नाले बर्थडे भनेर म्यासेज गरेँ भने कि अर्कै पर्सनल कुराले चाहिँ रिजनले चाहिँ उसलाई म्यासेज गरेँ एन त्यहाँ यस्तो यस्तो भनेर भने। अनि उनीहरूले चाहिँ म्यासेज हेरेछ, होइन यो निकीलाई चाहिँ मेरो बर्थडे भने थाहा नरहेछ क्या हो, उस पनि गरे छैन भनेर सोचेछन् अरे तिनीहरूले, मलाई फेरि थाहै नै। अनि भरे फेरि दिदीको त अब एकदम फेसबुकहरू हेर्ने बानी छ नि त, अनि भरे दिदीले गएर फेसबुकमा हेरेको त लास्टमा त दिपुको बर्थडे ए भनेर ए दिपुको बर्थडे होइन, फेरि छिटो छिटो कल गरेर सबैले ग्रुप कलमा चाहिँ ह्याप्पी बर्थडे टु you भनेर विस गऱ्यौँ साथीभाइहरू। अनि त्यसपछि चाहिँ मैले चाहिँ अनि योभन्दा अगाडि आँखीको बर्थडे पनि थियो होइन, तर आँखी चाहिँ अलिक त्यसै खासै केकहरू काट्ने यताउति त्यस्तो कुराहरू चाहिँ खासै उसलाई इन्ट्रेस्ट छैन, मन पर्दैन कि उसलाई त्यस्तो। तर दिपु सान चाहिँ त्यस्तो छैन, दिपुलाई चाहिँ फेरि एकदम सरप्राइजहरू चाहिँ एकदमै मनपर्छ, हामी जस्तै छ होइन, सरप्राइजहरू एकदम गरेकोहरू एकदम मनपर्छ। त्यही भएर अब मैले धेरै कुरा नसके पनि आफ्नो तर्फबाट चाहिँ एउटा सानो केक चाहिँ मैले चाहिँ अर्डर गरेर चाहिँ सरप्राइज डाइरेक्ट उहाँ छोरेपाटन स्कुलमा चाहिँ क्यान्टिनमा लैदिनु है भनेर चाहिँ भनेको छु। तिनीहरूलाई कसैलाई पनि थाहा छैन त्यो कुरा। म चाहिँ जाँदिनँ किनभने अब भरे बेलुका घर आउनुपर्छ, ज्या हुन्छ। अनि त्यो चाहिँ खास सरप्राइज हो कि, सरप्राइज भएपछि म किन जाने होइन। अनि मेरो तर्फबाट चाहिँ एकदम सरप्राइज उस गरेको छु, उनीहरूलाई पनि थाहा छैन होइन।
मारुवारी दिन आए।
अनि मैले चाहिँ सबै ट्याकटुकै मिलाएर भनिदिइसकेको छु। अब अहिले 4 बजीतिर चाहिँ टक्क सर र उहाँ क्यान्टिनमा केक जान्छ, सरप्राइज हुन्छ नि तिनीहरू। त्यही हो साथीभाइहरू। अनि अब चाहिँ स्कुल जाने बेला भयो अरे। ए बानी स्कुल, ओहो हो, अफिस हो कि स्कुल होइन, या अफिस जाने बेला भयो साथीभाइहरू। अब चाहिँ म फटाफट रेडी हुन्छु अनि भाग्छु अफिसतिर। हिजोसम्म त काम सबै निप्ट्याएर आएको थिएँ, आज त फेरि यत्रो जम्मा भएर बस्यो। यस्तो मेट तपाईँहरूले कहीँ पनि पाउनुहुन्न।
कुना कुनी केही हेर्न पर्दैन, बाँदरले देखेको तेर्सै हाँगा।
ए बाबा, फेरि नयाँवाला हो यो उखान,
नयाँ होइन, धेरै वर्षको पुरानो हो।
बाँदरले देख्यो तेर्सी हाँगा रे। ए
जता नि तेर्सै देखिने, कुना कानी हुने होइन के अरे, काम छैन तेरो, न बोल्न जान्छ त्यो भ्लगमा पनि।
ए मम्मी यस्तो राम्रो बोल्छु म।
तँ त कुमारको हाडै आफै सरे।
ए मम्मीको यो टुक्का जम्मा गर्दै सेन्ड गर्दै गर्नु पर्यो।
एक एक बुक राख न।
आफू बल्ल पानी खाछ।
अर्काले तपाईँ हुनु कहाँ छ खान्छ आफै म आफै भनेर।
साथीभाइहरू, अब चाहिँ म अफिस जानको लागि चाहिँ निस्किसकेँ। अनि खाना मैले खाइसकेको छु। अनि जहिले पनि मलाई चाहिँ कि तरकारी बासी कि भात बासी हुन्छ होइन, आज चाहिँ तरकारी बासी थियो। अलिक सुस्त बोल्नु पऱ्यो, फेरि अहिले आएर ए तैँले के गर्छिस्, के गर्छिस् ए भनेर भन्छन्, फेरि अलिकति केही बोल्नै हुन्न, यस्तो हेप्छन् मलाई साथीभाइहरू। ल त्यही हो, अब चाहिँ म अफिस जान्छु। अनि त्यसपछि घमासान तरिकाले चाहिँ काम गर्छु। पनि अफिस जाने बेलामा दिदी चाहिँ जहिले पनि बाहिर आउँछ कि, जा ल राम्रोसँग भन्छ। ल भाइ जाके आती हूँ।
ओके।
हाम्रो अफिसमा चाहिँ अहिले काम चलिरहेको छ, के के नयाँ नयाँ डिजाइनहरू थप्दैछ, त्यही भएर चाहिँ काम चलिरहेको छ होइन। अनि आज चाहिँ अफिसमा खाजा के म तपाईँहरूलाई देखाउँछु। आज चाहिँ अफिसमा खाजा पुरीको लागि चाहिँ भाउजूले चाहिँ अहिले तयारी गर्नुभएको छ। अनि यता चाहिँ दुध उम्लिँदैछ। अफिसबाट सबैजना स्टाफहरूलाई चाहिँ ज्याकेट दिनुभएको छ, कोहीलाई हुड दिनुभएको छ होइन। अनि हाम्रो चाहिँ सामान आइसकेको छ, मैले यहाँ फोड्दैछु पुष्पाको लागि, इसानी सिसको लागि, अनि त्यसपछि इसानीको लागि, मेरो भाउजूको लागि सबैको लागि आएको छ। अब चाहिँ यहाँ सबैले दिनुपर्छ यो। ल ल जाम।
रातो।
ल यो उस गरिदिनु त, यो सानो गरेर फालिदिने अरे के भाउजूले भन्नुभएको। प्लिज आफ्नो गिफ्ट बोकेर हिँड्यान्।
यो चाहिँ मेरो गिफ्ट।
यो पूर्णिमा सिसको गिफ्ट, यो चाहिँ सानसिसको गिफ्ट लगाएर हिँडिसक्यो। अनि मेरो चाहिँ यता मेरो र पुष्पाको। साथीभाइहरू, त्यो अफिसबाट चाहिँ हामीलाई गिफ्ट पठाइदिएको थियो कपडा। अनि मैले चाहिँ ब्ल्याक कलरको चाहिँ हुड रोजेको थिएँ होइन। अरू हुडहरू त मेरो साइजको नपाएको भएर चाहिँ मलाई चाहिँ ब्ल्याक कलरको हुड भनेको अनि पठाइदिएको रहेछ। यस्तो राम्रो लाग्यो मलाई, यस्तो राम्रो लाग्यो मलाई। ब्ल्याक कपडाहरू चाहिँ एकदम मनपर्छ नि त। अनि हिजो भर्खर चाहिँ ब्ल्याक प्यान्ट पनि लिएको थिएँ, एकदमै दामी छ यार। मैले अहिले भर्खर नापेको। अनि फेरि म चाहिँ कपडाहरू नधोइकन लगाउँदिनँ, अहिले त नाप्न लागेर मात्रै लगाएको। अब यो चाहिँ धोएर मात्रै लगाउँछु। कालो प्यान्ट पनि दिदीले धोइसकेको रहेछ। कस्तो राम्रो देखेको छ साथीभाइहरू। Thank you दाई, thank you so much. ल घर आएको त दिदीले छैन, हस्पिटल गएको रहेछ रोशनीसँग। अनि त्यसपछि छैले नि घर आउने बेलामा त टक्क सबै सामानहरू ट्याकटुकै हुन्थ्यो, केही मिलाउनु पर्दैन थियो। अहिले आएको त ए बानी, घरमा त चिया खाएको भाँडाहरू पनि त्यस्तै रहेछ। अनि अहिले मैले दुध लिएर आएको छु, त्यो दुध उमाल्नु पर्यो। अब बाँकी काम अब मेरो। अब चाहिँ भर्खरै मेरो चाहिँ त्यो नयाँ जुन मैले गिफ्ट पाएको थिएँ हुड अफिसबाट, त्यो चाहिँ मैले धुनको लागि राखेको छु। प्लस मैले लगाएको कपडा पनि धुन राखेको छु। अनि अब चाहिँ बाँकी चाहिँ त्यो नभिज्नेसम्म आधा घन्टासम्म चाहिँ अरू काम भ्याउनु पर्यो। आज मम्मीले घिउ बनाउनु भएको थियो साथीभाइहरू। अनि यो घिउ चाहिँ एक बट्टा भरि भएर पनि अनि अझै यहाँ पनि बचेको रहेछ साथीभाइहरू। वाह, यसरी चाहिँ दुधको तर जम्मा गरेर पनि आफूले घरमा दामी घिउ बनाउन सकिन्छ। अनि यहाँ चाहिँ मैले दुध उमाल्दैछु। अनि यता चाहिँ त्यो घिउ बनाएको भाँडा धुनको लागि चाहिँ मैले चाहिँ यो तातो पानी तताएको। सकेसम्म आएर सबै स्याट्ट गरिसकेँ साथीभाइहरू। अब चाहिँ भाँडा धुन, दुध उमाल्न, त्यसपछि मैले भिजाएको कपडा पाल्न छ। त्यसपछि मलाई केही पनि खान मन लागेन, भोक लागेन, किनभने आज चाहिँ हाम्रो अफिसमा चाहिँ खाजा चाहिँ पुरी थियो, त्यही भएर चाहिँ त्यो पुरी खाएको भएर मलाई भोकै लागेन होइन। अनि त्यही हो, त्यही भएर केही खान्न होला सायद म। अब दिदी कति बेला आउँछ, सब काम निप्ट्याएर बिस्तारमा बसेर बिग बोस हेर्छु साथीभाइहरू। अनि पु इन कोरियाको पनि एपिसोड आएको छ, भनेको मतलब एपिसोड अरे भ्लग आएको छ, त्यो चाहिँ मैले हेर्नुपर्छ। पहिला बिग बोस हेर्छु अनि पछि त्यो हेर्छु। मैले सब काम सकेँ, सबै काम सकिसकेको छु होइन। कपडा सपडा धोएर पनि भ्याइसकेँ। अनि भोलि मैले के कपडा लाएर जाने अफिसमा भनेर पनि पुरै रेडी बनाइसकेँ। सुकेको कपडाहरू पनि उठाइसकेको रहेछ, त्यो चाहिँ पट्टाएर चाहिँ दराजमा राखिसकेँ। आफूलाई काम गर्नु पऱ्यो भने फेरि सब स्याहार सुटै हो कि। अब बेड पनि मिलाएर राखिदिएको छु, दिदी आएपछि टक्क हातखुट्टा धोएर डाइरेक्ट बेडमा आउन मिल्छ। यो जाडो महिनामा चाहिँ के हुन्छ भने एउटै कपडा एउटै शरीरमा 4-5वटा कपडा हुन्छ कि साथीभाइहरू, त्यही भएर सबै रेडी बनाएर राखेको छु मैले यहाँ। मैले चाहिँ आफैले आज चाउचाउ बनाएर खाएको छ, आफैले बनाएर खानुभएको चाउचाउ। अनि कुन साग हाल्नुभएको? त्यही सोपको। अलिकति चाख्छु म पनि ल। वाह, मम्मीले बनाएको सुपको रातो चाउचाउ लास्टै मिठो भएछ साथीभाइहरू। साथीभाइहरू, अब त आफू त बिग बोसतिर गइयो होइन। अनि साथीभाइहरू, मैले चाहिँ दिदीलाई र रोशनी दुइटालाई फोन गरेको, दुईजनाले फोन उठाएनन्। अब बिजी होला हस्पिटलमा यताउति गर्दा बिजी भइन्छ नि त होइन। अनि कति बेला आउने थाहा भएन। अनि मम्मीले चाहिँ नुडल्स खाएर पनि सकिसक्नु भयो। अब चाहिँ मम्मी पनि आफ्नो बेडमा जान लाउनु भयो, म पनि आफ्नो बेडमा आएँ। अब दिदी र रोशनी कति बेला आउँछ थाहा भएन। अब उतैबाट खाना खान आउँछ कि के हो कसो त्यही सोध्छु भनेर फोन गरेको, फोनै उठाएनन्। एकदमै मेरो त चित्त दुखेर पित्तै फुट्न लागिसक्यो साथीभाइहरू। न सब्सक्राइबको बढेको छ न लाइक बढेको छ है, के हो के हो के भएको कुनै थाहा भएन। आफ्नो तर्फबाट चाहिँ पुरा इफेक्ट हालिरहेको छु, तर पनि हुँदैन। चित्त दुखेर प्याट्टै भइसकेको छ मेरो त। प्लिज साथीभाइहरू प्लिज, 175को 175मै अड्केको छ। 200 हुने कहिले, 300 हुने कहिले, गर्दै 400 500 हुने कहिले, 1000 हुने कहिले, मोनिटाइज हुने कहिले।
ओ my God, आफूले त घरे जस्तो फिल हुन्छ, तर पनि खै के हो के हो। प्लिज साथीभाइहरू, प्लिज, मेरो एकदमै चित्त फुटेर प्यात्तै भइसकेको छ। अब बाहिर निस्किन मात्र बाँकी छ। तपाईँहरूले प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु। अनि त्यति नै भन्न चाहन्छु, किनभने एकदमै मन दुखेको छ। साथीभाइहरू, ल म गएँ, सुतेँ म। अर्कोचोटि अर्को भ्लगमा भेट्छु साथीभाइहरू। एकदम चित्त दुखेको छ कि, त्यही भएर मलाई खासै बोल्न मन लागेन। अर्को भ्लगमा भेट्छु साथीभाइहरू। प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
ये कोई तरीका है भीख मांगने का?
आफ्नो केयर गर्नु होला, ख्याल राख्नु होला। Bye everyone, good night.